हजुर, अब यो आज हामी दीप प्रज्वलन गर्दैछौँ होइन, यो आज कति दिन भयो आमा बित्नु भएको चाहिँ?
आज 12 दिन भयो। आज बुधबार पर्ने भएर मङ्गलबारै अघिल्लो दिनको पनि भोलिपल्टको पनि खिचेर 12 दिनमा सिद्ध्याउन लगाएको। उता पल्टाउने यता पल्टाउने गरेको थिएँ। अनि छिमेकीलाई बोलाएर छिमेकीले बित्नु भयो भनेपछि थाहा पाएको।
आमाले के भन्नुभएको थियो तपाईँलाई होइन? अब जस्तै हुन्छ नि एउटा बित्ने समयमा चाहिँ धेरै महत्त्वपूर्ण
त्यो उहाँहरू सबैजना आइदियो हुन्थ्यो भन्ने मम्मीको चाहना त्यही थियो।
जस उपस्थिति थोरैको भयो भने राम्रै थियो होइन, अब सबैजनाले माया गरेको छौँ हामीले होइन। त्यही समयमा चाहिँ धेरैजनाले चाहिँ अलिकति के पनि भन्नुभयो भने जस्तै क्वेसनहरू सोद्धाखेरि पनि धेरैजनाले चाहिँ के भन्नु भने आमालाई चाहिँ थुनेर राखेको छ, परिवारले भेट्न दिएन भन्ने एउटा आरोप पनि लगाइयो एउटा परिवारलाई।
त्यो थुनेर राखेको होइन, जब मान्छेहरू धेरै आएपछि त्यो अगाडि मम्मीले खानुहुन्थ्यो। भाइ मेरो आइसक्नुभयो, त्यही दिन आउनुभयो,
भाइ चाहिँ विदेशबाट पनि आइसक्नु भएको छ होइन आमा। हजुर, अहिले अनि क्रिया बसिरहनु भएको छ।
बसिरहनु भएको छ, दुइटै भाइ बस्नुभएको
हजुर, के भन्न चाहनुहुन्छ अडियन्सलाई, के भन्न चाहनुहुन्छ यति बेला,
भनेको मतलब दर्शकहरूले सबैले माया गरिदिनु भयो, पछिसम्म माया गर्नुहोस्।
दर्शकलाई के भन्न चाहनुहुन्छ अप्सरा आमाको बारेमा?
अब सकभर अब आज आइदिनुहोस्, यति आज आउनु भएन भने एक वर्षको काममा चाहिँ सबै कलाकारहरू आइदिनुहोस् होइन।
ए अस्मिता दिदी हुनुहुन्छ, म यसमा खुसी छु। अस्मिता भन्छ अनिता पो त। अस्मिता भने फुरुक फुरुक हेर्छ फेरि, मेरो नाम फेरि के भन्दैछ भनेर।
कहाँ आइपुग्यो त्यो मान्छे?
खोइ यहाँ नजिकै भन्दै थियो।
छिटो गरौँ न केटा, बेटी सक्नु आँटो।
भयो गरिदिइहालौँ, लाइन जोड न भाइ।
जहिले पनि हराउँछ नि यार केटाहरू।
उयो यतैबाट राख न भाइ,
दुई शब्द बोलिसोस्। हजुर,
फेरि कस्तो खिच्नु दाइहरूले के भन्छन् हेर नि त।
यहाँ राख्नु, यतै आउने क्या, यहाँबाट हान्ने क्या।
यहाँ हेर्नु न, उसलाई हेर्नु, म मात्रै खिचिराख्ला फेरि त।
ज्यादा हुन्छ होला नि जाने हो।
अलि त लैजाऊँ न।
ल ल,
जुम कसरी?
दिदीको दिइहाल्नु।
फोकस गर्नु।
हुन्छ ल, जाउँ भयो।
आज 13 दिन हो नि त
12 दिन हो, 13 दिनको पनि यसमा
आमाको लागि आज दीप प्रज्वलन गरे भनौँ नि त होइन। हजुर ल जाऊँ ल, पहिला पहिला दिदीको मात्रै लिउँ त, दिदीलाई पठाइदिउँ है, ठिक छ। अँ दिदीलाई ल जाऊँ
छैन, रेकर्ड भएको छैन।
जाऊँ है,
अब बुधबार नहुने भएर आज
ल ठिक छ दिदी घरमै। ओके दर्शक पनि यति बेला हामी पशुपतिमा आइपुगेका छौँ। यति बेला चाहिँ हामी अप्सरा आमा हाम्रो स्वर्गारोहण गरिसक्नु भएको छ, उहाँको चाहिँ यहाँनिर दीप प्रज्वलन हुँदैछ र यहाँनिर अब कुराकानी गर्न त नमिल्ला, त्यही पनि सानोतिनो कुराकानी हामी गर्नेछौँ। अप्सरा आमाको छोरी हुनुहुन्छ, स्वागत छ हजुरलाई। हजुर, अब यो आज हामी दीप प्रज्वलन गर्दैछौँ होइन, यो आज कति दिन भयो आमा बित्नु भएको चाहिँ?
आज 12 दिन भयो। आज बुधबार पर्ने भएर मङ्गलबारै अघिल्लो दिनको पनि भोलिपल्टको पनि खिचेर 12 दिनमा सिद्ध्याउन लगाएको।
हजुर, त्यही त अब हेर्दा हेर्दै 12 दिन पनि भइसकेछ। हिजो अस्ति जस्तो लाग्छ आमा बितेको, हामी पनि आएको थियौँ होइन। पक्कै पनि एकदमै विश्वासै गर्न नसकिने होइन यो कुरा, जब हामीले पनि सुन्यौँ हाम्रो पनि एकदमै चित्त दुख्यो भनौँ न त्यो कुराले चाहिँ। पक्कै पनि तपाईँले यत्तिका महिना स्याहार्नुभयो, यत्तिको महिना आमालाई गर्नुभयो तपाईँले होइन, आमालाई यति बेला कसरी सम्झिनुहुन्छ?
अब आमालाई के भनेर सम्झिनु भने अब आमाको स्वर्गमा राम्ररी बास होस् भन्ने चाहन्छु। अब आमाको दुध खाएको भारा छोरीले कर्तव्य पुरा गरी अब त्यही भन्न सक्छु।
त्यही त अब भने नि मैले विश्वासै नलाग्ने कुरा छ होइन। अब हामीले पनि जब थाहा पायौँ आमा बित्नुभयो भनेर होइन, न्युजतिर पनि छ्यापछ्याप्ती आयो आमा बितिसक्नुभयो भनेर होइन। अब हजुर,
गलत न्युज पनि आयो, त्यसले गर्दा घरमा अलिकति नराम्रो नै भयो। गलत न्युज चाहिँ नहोस् भन्ने चाहन्छु।
त्यही त सेकेन्डचोटि चाहिँ अब सही नै आयो होइन। अब शुक्रबार रातितिर बित्नु भएको भन्ने कुरा आयो।
8:20।
त्यही त के थियो त्यो अवस्था, अलिकति सम्झिन मिल्छ?
अब त्यो अवस्था घरमा कोही पनि थिएन, एक्लै थियो, गाह्रो भयो मलाई चाहिँ। अब आमा बित्नु भयो भनेर पनि मलाई थाहा भएन त्यति।
कस्तो हुनुहुन्थ्यो भन्नाले उहाँ खासै बोल्नु पनि भएको थिएन त्यो टाइममा होइन, बित्नु भयो भने चाहिँ तपाईँले ठ्याक्कै कस्तो थाहा पाउनुभयो त?
अब मैले थाहा थिएन, म त बितिसकेर पनि तेल लाउने, मिच्ने, उता पल्टाउने यता पल्टाउने गरेको थिएँ। अनि छिमेकीलाई बोलाएर छिमेकीले बित्नु भयो भनेपछि थाहा पाएको।
आमाले के भन्नुभएको थियो तपाईँलाई होइन? अब जस्तै हुन्छ नि एउटा बित्ने समयमा चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू पनि हुन्छ अरे होइन?
अब बित्ने बेलामा चाहिँ अब तिमीहरू दिदीभाइ मिलेर बस भन्नुहुन्थ्यो त्यति बेला।
त्यो त अब आमाको बिदाईको समयमा पनि अब धेरैजना कलाकारहरू आउन पाउनु भएन होइन, धेरैजनालाई थाहा नहुन पनि सक्छ होइन। यसलाई चाहिँ धेरैजनाले नेगेटिभ प्रचार प्रसार पनि गर्नुभयो क्या, किन आएनन् होइन कलाकारहरू भन्ने हुन्छ। कतिपयले चाहिँ परिवारले थाहा नदिएर पो हो कि भन्नुहुन्छ, तपाईँ आफै विक्षिप्त हुनुहुन्थ्यो त्यो बेलामा होइन।
अब घरमा एक्लै, अब भाइ बुहारीहरू बाहिर थिएन, अब त्यही भन्ने मौका पनि त्यति केही पनि पाएनौँ।
त्यही त अब जे होस् आमालाई गरिएको
आमालाई चाहिँ अब कलाकारहरूमा खुसी हुनुहुन्थ्यो, उहाँहरू सबैजना आइदियो हुन्थ्यो भन्ने मम्मीको चाहना त्यही थियो।
जस उपस्थिति थोरैको भयो भने राम्रै थियो होइन। अब सबैजनाले माया गरेको छौँ हामीले होइन। त्यही समयमा चाहिँ धेरैजनाले चाहिँ अलिकति के पनि भन्नुभयो भने जस्तै क्वेसनहरू सोद्धाखेरि पनि धेरैजनाले चाहिँ के भन्नु भने आमालाई चाहिँ थुनेर राखेको छ, परिवारले भेट्न दिएन भन्ने एउटा आरोप पनि लगाइयो एउटा परिवारलाई।
त्यो थुनेर राखेको होइन, जब मान्छेहरू धेरै आएपछि त्यो अगाडि मम्मीले खानुहुन्थ्यो, त्यहाँबाट धेरै पुलिसहरू पनि आउने दुनियाँ, अब न्युज नराम्रो आएपछि हामीले ढोका लाएको चाहिँ हो। त्यही पनि राम्रोसँग क्यामेरालाई चाहिँ नदिएको हो, अरू भेट्न आउनेलाई हामीले दिएको हो।
त्यो त थुनेर राखेको शुद्ध तपाईँहरूलाई आरोप लाग्यो क्या, अब हामीलाई त थाहा छ सत्य कुरा होइन।
त्यस्तो थुनेर राखेको होइन, अब आउनेलाई भेट्नु दिएकै छ।
हजुर
अब धेरै हुलदङ्गा अब क्यामेराहरू त्यो चाहिँ अब झुटो न्युज लेखेर चाहिँ त्यस्तो भनेको हो।
हजुर, जे होस् आज हामी एकदमै दीप प्रज्वलनमा छौँ होइन, आमाको स्वर्ग रहनुहोस् होइन, उहाँलाई राम्ररी एकदमै।
स्वर्गमा बास होस् हामीलाई त्यही हो भन्नु। अब
हजुर, त्यही त अब अहिले यति बेला चाहिँ होइन, अब हजुरको दाई भाइ, दाई कि भाइ भन्नु, भाइ चाहिँ विदेशबाट पनि आइसक्नु भएको छ होइन आमा।
भाइ दुइटै भाइ मेरो आइसक्नुभयो, त्यही दिन आउनुभयो,
हजुर, अहिले अनि क्रिया बसिरहनु भएको छ।
बसिरहनु भएको छ, दुइटै भाइ बस्नुभएको
हजुर, के भन्न चाहनुहुन्छ अडियन्सलाई, के भन्न चाहनुहुन्छ यति बेला,
भनेको मतलब दर्शकहरूले सबैले माया गरिदिनु भयो, पछिसम्म माया गर्नुहोस्।
दर्शकलाई के भन्न चाहनुहुन्छ अस्कर आमाको बारेमा?
अब सकभर अब आज आइदिनुहोस्, यति आज आउनु भएन भने एक वर्षको काममा चाहिँ सबै कलाकारहरू आइदिनुहोस् होइन, माया गरिदिनुहोस् मेरो आमाको लागि होइन। यसो आएको जस्तो पनि हुन्छ, सबैजना जति पनि अब अहिले नआउनेहरू पछि चाहिँ सबैजना वर्ष दिनको काममा चाहिँ आइदिनुहोस् भन्न चाहन्छु।
हजुर, त्यो सहयोगहरू आउने कुरा होइन, हाम्रो चलचित्र विकास बोर्डबाट कताबाट आउने कुरा पनि थियो, के छ उहाँहरू आइपुग्नु भयो कि भएन?
उहाँ कोही पनि आउनु भएन। विकास कोषमा अहिले मलाई बोलाएर फोन गरेर म गएको। अब त्यसमा न्युजमा चाहिँ अब मान्छेको अगाडि चाहिँ 50,000 भन्यो, अहिले मेरो 25,000को चेक मलाई दिनुभएको छ, त्यति नै, केही भन्नुभएको छैन।
के भन्नुभएको थियो र उहाँहरूले अरू आज? हजुर, ठिकै छ। अब आज आमाको दीप प्रज्वलन पनि रहेको छ, दीप प्रज्वलनको लागि हजुर पशुपति आइपुग्नु भएको छ, भाग्दै गुड्दै होइन, क्रिया बसिरहनु भएको छ भाइहरू घरमा होइन। धेरै धेरै धन्यवाद हजुरको समयको लागि।
यस्तै सबैलाई ल लाग्छु है म।
ल यता ल्याउँ। ल होइन, तपाईँलाई धेरै टाइम लिन उयो भएर।